नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ र विवेचना गर्छौँ कार्यक्रममा। आजको कार्यक्रममा हामी खास गरेर कतारका राजा अमीर शेखले खास गरेर नेपाल भ्रमण गर्नुभयो। यो नेपाल र कतारको सम्बन्ध स्थापना भएको 47 वर्षपछि कतारका अमीरले भ्रमण गर्नुलाई कुन रूपमा लिन सकिन्छ, खास गरेर यो भ्रमणले नेपाललाई के फाइदा हुन्छ, अहिले झन् झन् नेपालीहरूको रोजगारीको एउटा प्रमुख गन्तव्य जस्तो बनेको एउटा उदयमान कतारमा खास गरेर हाम्रो नेपालीहरूका लागि अबको झन् अवसर झन् जुट्छ कि भन्ने पनि छ। र आजको भ्रमणमा विभिन्न खालका समझदारी र सम्झौताहरू पनि भएका छन्। ती समझदारी र सम्झौताले पनि नेपाललाई थप केही बल पुग्ने, थप केही फाइदा हुने कुरा पनि सहजै अनुमान गर्न सकिन्छ। खास गरेर नेपाली श्रमिकहरूको एउटा आकर्षक गन्तव्यको मध्येमा खाडी मुलुकको पनि एउटा कतार हो र कतारले धेरै नेपालीहरूलाई रोजगार दिएको छ। त्यो मात्र नभएर नेपाल यो धेरै आप्रवासी बस्ने मुलुक मध्येमा कतार पनि पर्छ। झन्डै 180 मुलुकका आप्रवासीहरू कतारमा बस्छन्। खास गरेर यो भ्रमण, अमीर शेखको भ्रमणले नेपाललाई के फाइदा हुन सक्छ, के फाइदा पुर्याउन सक्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सतारलाई स्टुडियोमा ल्याएको छु। दाइ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो नेपालमा राजा आउँछन् राजा आउँछ भनेर व्यापक हल्ला थियो। राजा त आयो तर हाम्रो देशको होइन, कतारको राजा आउनुभयो, 2 दिन भ्रमण गर्नुभयो, जानुभयो।
हजुर,
हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा आएर फर्किनुभयो। एउटा मुस्लिम राजा राष्ट्र प्रमुख नेपाल आएर फर्किँदा एकजना दाइ पनि एउटा मुस्लिम, आफैलाई चाहिँ कस्तो लाग्दो रहेछ?
धन्यवाद। अब सर्वप्रथम त कतारका नरेशलाई नेपालमा निमन्त्रणा दिने राष्ट्रपतिलाई धन्यवाद दिन चाहन्छु र कतार नरेशलाई पनि म स्वागत गर्न चाहन्छु पर्सनली। यो खासै गरेर मुस्लिम राष्ट्रको मुस्लिम नेता अथवा त्यहाँको राजा राष्ट्र प्रमुख आएर नेपाली मुस्लिमलाई त्यस्तो अलग केही लाग्ने त्यो चाहिँ छैन, त्यो हुँदैन। हामी नेपाली हौँ, नेपाली भएको हिसाबले उहाँ हाम्रो पाहुनाको रूपमा आउनुभएको छ र हामीले उहाँलाई स्वागत गऱ्यौँ। राष्ट्रले जे जसरी हाम्रो संस्कार जे थियो, हाम्रो मुलुकले अङ्गीकार गरेको अति विशिष्ट चाहिँ पाहुनालाई कसरी सत्कार गर्ने भन्ने कुराहरू हो, त्योभन्दा माथि अरू केही लाग्नु छैन। तर एउटा खुसी के छ भने कतार जस्तो मुलुकको चाहिँ राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउनुभयो। धेरै भएको थियो अन्य मुलुकका राष्ट्र प्रमुखहरू नेपालमा भ्रमण नभइरहेको अवस्थामा यो चाहिँ एउटा खुसीको माहौल हो।
जस्तो यो भ्रमणलाई कुन रूपमा लिन सकिन्छ? खास गरी एउटा राजकीय एउटा औपचारिक भ्रमण मात्रै हो भनेर भन्न सकियो या पछिल्लो समय हेर्ने हो भने नरेश शेखले चाहिँ विभिन्न मुलुकहरू आफ्नो देशमा जसरी कामदारहरू भित्रिन्थे ती भित्रिने मुलुकहरूमा उहाँले भिजिट गरिरहनु भएको थियो होइन, त्यो हिसाबले मात्रै हेर्न सकियो या यसलाई कुन रूपमा लिन सकियो?
यो असाध्यै सान्दर्भिक प्रश्न तपाईँले उठाउनु भएको छ। यसलाई हामीले कतारमा काम गर्न जाने मुलुकमा मात्रै उहाँको भ्रमण भएको हो भनेर भन्यौँ भने दुईवटा कुरा हुन्छ। एउटा कुरो उहाँको अपमान हुन्छ, अर्को कुरो उहाँ नआउँदा पनि हामीले कामदारहरू त्यहाँ पठाएका छौँ, त्यसको कुनै अर्थ रहँदैन। तर यसमा विशेष चाहिँ तपाईँको सम्बन्ध विस्तार हुने र आउने दिनमा उहाँको भिजिट, उहाँले भिजिट गरेका मुलुकहरूको विकासमा उहाँले प्रत्यक्ष चाहिँ अनुभव गरेर त्यो राष्ट्रको प्रत्यक्ष लगानी ती मुलुकहरूमा आउने सम्भावना चाहिँ उहाँको भिजिटले चाहिँ त्यसलाई चाहिँ निर्दिष्ट गरेको मलाई अनुभव हुन्छ।
जस्तो यो खास गरेर ठ्याक्कै लगानी सम्मेलन जुन सरकारले गर्दैछ त्यो अगाडि यो भिजिट भइरहेछ होइन। अब एउटा कतारमा हाम्रो श्रम सम्बन्ध त छँदैछ, वास्तवमा हाम्रा नेपालीहरू गएर त्यहाँ श्रम गरिदिएका छन्, त्यहाँको उद्योग व्यवसाय चलेको छ, उद्योग धन्दाहरू चलेको छ, त्यहाँ हुन त नेपालीहरू गएर व्यापार व्यवसाय पनि गरेका छन् होइन, झन्डै 3 लाखभन्दा बढी अथवा 4 लाखै बढी होला नेपालीहरू। त्यसरी गरिरहँदाखेरि अब यो श्रम, यो जुन एउटा श्रमको सम्बन्ध मात्रै नभएर कतारले नेपालमा लगानी गर्न सक्ने सम्भावनाहरूमा नि अनुमान गर्न सकिन्छ। हुन त विभिन्न खालको समझदारी नै भएका छन्, सम्झौता नै भएको छ, त्यो मात्रै नभएर यसले कतार जस्तो मुलुक एउटा नयाँ एउटा उदयमान मुलुक जुन छ, एउटा डाइनामिक एउटा लिडर पनि हो। हुन त अब यो पछिल्लो समय हेर्ने हो भने खाडी मुलुकहरूमा सबभन्दा एउटा यङ लिडर होइन अमीर शेख, उहाँ जुन आएर एउटा खालको के रहेछ त भन्ने यसलाई आफै फिजिकल्ली उपस्थित भएर भ्रमण गर्नुभयो, विभिन्न खालको उहाँको उपस्थितिमा सम्झौताहरू पनि भएका छन्, समझदारी पनि भएका छन्। यसले अब कतारको लगानी नेपालमा अब इन्ट्री हुन्छ भनेर के त्यो अपेक्षा गर्न सकिन्छ?
एकदमै यसमा धेरै सम्भावनाहरू छ। कतार नरेश अहिले नेपाल आउँदै गर्दाखेरि यसको पछाडिहरूका सम्भावनाहरू चाहिँ धेरै बोकेर आएको छ। यसमा ती सम्भावनाहरूलाई हामीले मूर्त रूप दिने नदिने विषय नेपाल सरकारको। योभन्दा पहिला पनि कतारले धेरै लगानी गर्न कोसिस गरेको थियो। विगतका सरकारहरूले त्यसलाई नसुने जस्तो अथवा अनदेखा अथवा हाम्रो आन्तरिक जुन किचलो छ, राजनीतिक किचलो छ, त्यसका कारणले पनि त्यो लगानीहरू आउन सकेन। इभन दो कतारले अहिलेसम्म चाहिँ तपाईँको कतार च्यारिटीबाट पनि थुप्रै चाहिँ तपाईँको यहाँ कामहरू भएका छन्, नभएका भन्ने भने र उल्लेखनीय काम कतार त्योभन्दा बढी लगानी नेपालमा गर्न चाहन्छ। र यो कुरोलाई बुझेर महामहिम राष्ट्रपतिज्यूले अहिले जसरी चाहिँ कतार नरेशलाई यहाँ निमन्त्रणा दिनुभयो, यसका पछाडिका कामहरू, यसका पछाडिका चाहिँ तपाईँको विकासका कुराहरू हामीले यदि लिन सक्यौँ भने कतारबाट हामीले धेरै ठुलो चाहिँ लगानी नेपालमा भित्राउन सकिन्छ। लगभग मलाई लाग्छ यो अहिले जुन लगानी सम्मेलन हुँदैछ त्यसको सन्मुखमा यो चाहिँ कतार नरेशको चाहिँ एउटा भ्रमण भएको छ। लगानी सम्मेलनको लगभग लगभग 50% ओगर्न सक्ने चाहिँ क्यापासिटी कतार सरकारले राख्दछ।
भनेपछि
तर हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने विषय हो।
जस्तो साँच्चै एउटा हिसाबले हेर्ने हो भने नि, मैले यहाँलाई यो अझ सजिलो होला म यसको विश्लेषण गर्नका लागि। एउटा हिसाबले हेर्ने हो भने हाम्रो सबैभन्दा धेरै नेपाली श्रमिक युवाहरू पुग्ने खाडी मुलुक हो। खाडी मुलुकको यसो सामान्य हेर्दाखेरि खाडी मुलुकको नेपालमा लगानी वास्तवमा छैन भन्दा नि हुन्छ। देखिने लगानी, उल्लेखनीय लगानी, उद्योग कल कारखाना सञ्चालन गर्ने लगानी। हाम्रो ध्यान चाहिँ हाम्रो श्रमिक एउटा जाँदैन चाइनाको लगानी भित्रोस् भनिरहेको हुन्छ। हाम्रा मान्छेहरू कम जान त जान्छन्, आकर्षक मुलुकको रूपमा लिइन्छ अमेरिका अर्थात् युरोपियन मुलुक, त्यहाँबाट रेमिट्यान्स कम आउँछ, तर हाम्रो लगानी त्यहाँबाट भित्रोस् भन्न चाहिरहेका छौँ। तर हाम्रो नेपालीको धेरै श्रम खर्च हुने, धेरै श्रम लाग्ने मुलुक खाडी मुलुकहरू पर्छ, तर त्यहाँको लगानी आकर्षित गर्न चाहिँ हामीले नसकेको हो कि नचाहेको हो कि के हो भन्ने लाग्छ। तपाईँलाई त तपाईँ यो विषयमा अलिक धेरै बढी जान्नु नै हुन्छ।
मलाई के लाग्छ भन्नु होला भने हाम्रो राजनीतिक नेतृत्वको दिमागमा एउटा कुरा बसिरहेको छ। मैले यो धेरै वर्ष पहिलादेखि पनि मैले यो कुरामा तपाईँहरू जस्तै मिडियाका साथीहरूसम्म राखिरहेको छु कि हो के भने हाम्रो दिमागमा, हाम्रो नेतृत्वको दिमागमा डलर भन्ने मात्रै ठुलो चिज हो भन्ने हामीले मानिरहेका छौँ। त्यहाँ युरो पनि छ, युरो पनि ठुलो हो, डलरभन्दा पनि ठुलो हो, होइन? त्यहाँ रियाल छ, त्यो रियालले यसरी पक्रेर राखेको छ यो तपाईँको चाहिँ डलर र युरोलाई हलचलै गर्न दिएको छैन, त्यसको हामीले बुझिराखेका छैनौँ। र गल्फ कन्ट्रीहरू विगत धेरै वर्षदेखि नेपालमा लगानी गर्न चाहन्छ, तर नेपालको जुन तपाईँको उनीहरूको लगानीको सुनिश्चितता गर्ने कानुन जुन छ, यो कानुन अब यसलाई मैले फितलो भनौँ भने अन्यथा हुनसक्छ, तर त्यो कानुनको समुचित व्यवस्थापन सरकारले गर्न नसकेका कारणले गर्दाखेरि लगानी गर्न डराए। र गल्फ कन्ट्रीको लगानी यति चाहिँ विशुद्ध लगानी हुन्छ, यहाँ तपाईँको न अरू मुलुकबाट ल्याएको जस्तो बढी ब्याज तिर्नुपर्छ, लगभग ब्याज खान हुँदैन भन्ने मान्यता राख्ने गल्फ कन्ट्री हो एक।
त्यो धार्मिक कानुन पनि एउटा होला।
त्यो धार्मिक कानुन पनि छँदैछ, होइन? तर हामीले यतातिर नहेरेर हामीले बरु हामी ब्याज तिर्न सजिलो, हामीले उचित मान्यौँ, होइन? र लगानीहरू हामीले चाहिँ लिएर आयौँ। तपाईँको गल्फको लगानी नेपालमा भित्र्याउँदै गर्दाखेरि तपाईँले उनीहरूको लगानी जाने जुन च्यानल छ यसलाई क्लियर गर्नुभयो भने उनीहरू अरू कुनै पनि यहाँ चाहिँ तपाईँको उनीहरूको उद्देश्य हुँदैन। यहाँ त हरेक लगानीको पछाडि उद्देश्य हुन्छ हरेक मुलुकको, तर गल्फ कन्ट्रीको लगानीको पछाडि कुनै उद्देश्य छैन। हेर्नुहोस्, यहाँ कुनै धार्मिक उद्देश्य छैन, यहाँ कुनै तपाईँको चाहिँ यो मानव अधिकार सम्बन्धी चाहिँ उद्देश्य छैन, कुनै पनि उद्देश्य छैन। उद्देश्य सिर्फ लगानी हो, नेपालीको उन्नति प्रगतिका लागि मात्रै उनीहरूको एउटा इन्ट्रेस्ट हो। स्वाभाविक कुरा छ, इन्ट्रेस्ट गरे के भन्छ, इन्भेस्ट गरेपछि त्यसको बेनिफिट लान पाउने अधिकार त उनीहरूको हो, लगानीकर्ताको त त्यो अधिकार सुनिश्चित हुन्छ नि त, त्यति मात्रै हो। त्यस कारणले नेपाल सरकारले विगतदेखि प्रजातन्त्र आएपछि नै गल्फको चाहिँ तपाईँको लगानी मुलुकमा भित्रिन सकेन, जुन यो मुलुकको लागि एउटा दुर्भाग्य हो।
यसको कारण के हुनसक्छ? जस्तो नेपालको आफ्नो आन्तरिक कारण मात्रै हो या बाह्य कारण पनि हुनसक्छ? तपाईँलाई के लाग्छ?
होइन, मलाई चाहिँ के लाग्छ भने हाम्रो आन्तरिक कारण हो। आन्तरिक कारण के हो भने हामीले गल्फलाई बुझ्न सकेका छैनौँ। हामीले गल्फलाई के बुझेका छौँ भने हाम्रा कामदार जाने मुलुक हो भनेका छौँ।
मलाई लाग्छ यो अब भन्न हुन्छ हुँदैन तपाईँको मिडियामा थाहा छैन। हाम्रा कामदार जाने मुलुकमा हाम्रा भिआइपीहरू गयो भने के हुन्छ, लाज लाग्छ? मलाई त्यस्तो त लाग्दैन, किनभने यो अन्तर्राष्ट्रिय ट्रेन हो चाहिँ तपाईँको यो वैदेशिक रोजगार भनेर नेपालको मात्रै ट्रेन होइन। एक अर्को कुरा के छ भने नेपालीहरू तपाईँको धनुषाबाट कलङ्कीमा आएर झरेपछि रत्न पार्क कता हो भनेर थाहा नहुने कामदारहरू यिनीहरू लगेर काम गरेका छन्। कति ठुलो कुरा छ भन्नु न। हेर्नुहोस्, एउटा अनपढ मान्छे, एउटा बिल्कुल रफ मान्छे, अझ ट्रेन पनि के छ भन्नु होला भने यो छोरो बिग्रियो अब छोरालाई खाडी पठाउनु पर्यो भन्ने ट्रेन पनि सुनिन्छ।
हो, खाडी पठाएर तल आउनु।
तह लाउने ठाउँ पनि हामीले प्रयोग गर्न थालिसकेका छौँ। त्यस कारणले त्यसो नभइकन म सरकारलाई पनि तपाईँको मिडिया मार्फत के भन्छु भने खाडी मुलुकबाट हामीले खाडी मुलुकको चाहिँ दौत्य सम्बन्धहरू जुन जुन मुलुकहरूसँग हाम्रो छ, लगभग सबै मुलुकसँग छ हाम्रो, त्यसलाई अरू एक्टिभ बनाएर मुलुकमा चाहिँ तपाईँको लगानी भित्र्याउन कोसिस गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, अहिले कतारका नरेश मात्रै आउनुभएको छ, हामी अन्य मुलुकहरूका चाहिँ राष्ट्र प्रमुखहरूलाई पनि नेपालमा चाहिँ निमन्त्रणा गरेर यसरी नै एउटा चाहिँ सौहार्दपूर्वक लगानी भित्रिने वातावरण चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ विकास गर्नुपर्छ।
साँच्चै भन्ने हो भने एउटा हिसाबले हाम्रो नेपाली श्रम खर्च भएको मुलुकहरूमध्येमा कतार पनि पर्छ। कतार लगायतका खाडी मुलुकहरूबाट वास्तवमा नेपालमा लगानी भित्र्याउनका लागि भन्ने कुरा त हाम्रो एउटा हिसाबले दाबी पनि स्वाभाविक हुन्छ होला होइन?
पुग्छ, दाबी पुग्छ, यसमा दाबी पुग्छ।
किनभने हाम्रो मान्छे गएर काम गरिरहेको छ, तपाईँकोमा तपाईँले त्यो हिसाबले कमाउनु भएको छ, तपाईँले हाम्रो नेपालमा पनि लगानी गरिदिनुहोस् भन्न त एउटा हिसाबले स्वाभाविक रूपमा मान्न सकिन्थ्यो होला नि है।
हो हो, उनीहरू वेटिङ गरिरहेको छ त नेपालबाट प्रस्ताव आओस् भन्नेमा छ। कति अनअफिसियल कुराहरू हुन्छ होइन। नेपालबाट नेपाल चाहिँ यसरी भन्छन् नि, नेपालमा धेरैले सुनको कटौरा लिएर चाहिँ भिख मागेको छ भन्छन् नि, वास्तवमा उनीहरूले चिनेका छन् नेपाललाई। नेपालमा यहाँको हाइड्रोको लगानी, यहाँको ग्रिननेसको लगानी, यहाँको एग्रिकल्चरमा पनि लगानी गर्न चाहन्छन् उनीहरू होइन। तर नेपाल सरकारले त्यो लगानी गर्ने इन्ट्रेस्ट देखाउँदैन।
त्यो वातावरण बनाउनु
त्यो वातावरण त नेपाल सरकारको काम हो। अब त्यसका बिचमा नेपाल सरकारले त्यो गर्न नसक्नु बिचमा के छ, मैले त तपाईँलाई अहिले भन्न सक्ने कुरो पनि भएन, भन्न पनि चाहन्न म हेर्नु। यो 4 घन्टाको चाहिँ तपाईँको फ्लाइट हुन्छ, चाहे तपाईँ कतार जानुहोस्, चाहे तपाईँ साउदी जानुहोस्, चाहे ओमन जानुहोस्, तपाईँ कुवेत जानुहोस्, चाहे तपाईँ मलेसिया जानुहोस्, हेर्नुहोस्। तर यी मुस्लिम कन्ट्रीहरूको लगानी, त्यहाँका चाहिँ धनाढ्यहरूको इन्भेस्ट चाहिँ लिएर आउनका लागि नेपाल सरकारले छुट्टै खालको एउटा प्याकेज बनाएर त्यहाँका चाहिँ सरकार प्रमुखहरूलाई यहाँ चाहिँ भिजिटमा बोलाएर यो वातावरण सिर्जना गर्यो भने हामी धेरै भौतारिनु पर्ने अवस्था छैन। किनभने हाम्रा कामदारहरू त्यहाँ छन्, चाहे मलेसिया हेर्नुहोस्, चाहे गल्फका 7वटा कन्ट्रीहरू हेर्नुहोस्, हाम्रा कामदारहरू त्यहाँ छन्। म तपाईँलाई एउटा चाहिँ सम्झना गराउन चाहन्छु, जब इराकमा एउटा घटना घटेको थियो, म त्यो गुडविल भिजिटमा, पिस भिजिटमा म पनि थिएँ र उनीहरूले के भने भने उनीहरूको जुन दृष्टिकोण छ हाम्रोभन्दा धेरै उच्च छ, धेरै फरक छ। हेर्नुहोस्, त्यस्तो दृष्टिकोण चाहिँ राख्ने राष्ट्रले नेपालमा कुनै शर्त नराखिकन इन्भेस्ट गर्न तयार छ, तर त्यसको सेक्योर चाहिँ नेपाल सरकारले ऐन कानुन बनाएर गराउनु पर्यो। जस्तै यहाँ त हाम्रो त तपाईँको अरू अलि लगानीकर्ताहरूले लगानी गर्ने, स्थानीय तहले विरोध गर्ने, अनि त्यहाँ फेरि अर्का एक थरी छन् त्यहाँ फेरि चाहिँ विरोध गराउन लाउने, उनले विरोध गर्ने
अनि त्यहाँ बार्गेनिङ गर्ने,
अनि बार्गेनिङ गर्ने गरेर त्यो। तर गल्फ कन्ट्रीको अथवा मुस्लिम कन्ट्रीहरूका लगानीकर्ताहरू त्यो चाहँदैनन्। लगानी गर्ने हो, काम गर्ने हो, सघाउने हो।
काम गर्ने।
तर यो 5 वर्षमा सघाउँछ भनेर 30 वर्षसम्म चाहिँ झुल्लाउने चाहिँ उनीहरूको प्रवृत्ति छैन। त्यस्तो ठाउँ उनीहरू लगानी गर्न पनि चाहँदैन। त्यस कारणले अहिले कतार नरेशको जुन तपाईँको चाहिँ भ्रमण भएको छ नेपालमा, यो भ्रमणलाई हामीले भ्रमण उच्च स्तरको आफै हो र यसलाई हामीले आफ्नो उहाँको लगानीलाई आकर्षित गर्नका लागि हामीले के के गर्न सक्छौँ, ऐन नियम कानुनमा चाहिँ कहाँ बाधा छ, त्यो कुराहरूलाई हामीले हटाएर फेरि पनि तपाईँको चाहिँ यो बेनिफिट चाहिँ नेपाल सरकारले लिन सक्नुपर्छ भन्ने मेरो मान्यता
जस्तो कतार कुनै समय एकदम गरिब मुलुक थियो होइन, साँच्चै भन्ने हो भने हामीले त्यहाँबाट पनि सिक्न सक्छौँ होला।
हो।
कतार एउटा गरिब मुलुक थियो, हुन त त्यहाँको के भन्छ त्यो मोतीको बजार जब डाउन भयो त्यसपछि गएर कतार आफूमा एउटा हिसाबले गरिब मुलुकमै गनिन पुगेको थियो। तर त्यो झन्डै झन्डै 20 वर्षको पेरिफेरीमा मलाई लाग्छ 1939तिर हुनसक्छ एउटा पेट्रोल पम्प, पेट्रोलको चाहिँ कुवा फेला परेपछि वास्तवमा कतारको एउटा भनौँ न एउटा पुरै आफ्नो आर्थिक हिसाबले हैसियत कायापलट बनेको भन्ने पनि एउटा इतिहासहरू पढ्न पाइन्छ। त्यसरी हेर्ने हो भने अब गरिबबाट धनी पनि मुलुक बन्न सक्दो रहेछ, तर आफ्नो के हो त सम्भाव्यता भन्ने कुरामा वास्तवमा कतारबाट पनि सिक्न सक्ने रहेछ नि होइन। हामी चाहिँ नेपालमा चाहिँ के बेचेर धनी हुने भन्ने कुरा यो श्रम बजारमा हाम्रो मान्छे पठाएर मात्रै धनी हुने त होइन होला होइन। जस्तो यो पनि त सम्भावना हामीले उसँग सिक्न सकिने कुराहरू छ नि,
हामीले थुप्रै कुराहरू चाहिँ कतारसँग सिक्न सकिन्छ अथवा गल्फ कन्ट्रीसँग तपाईँको खनिजको कुराहरू गर्नुभयो, तपाईँले पेट्रोलको कुराहरू गर्नुभयो, पेट्रोल नेपालमा पनि छ भन्ने सम्भावना छ, त्यहाँ लगानी गर्न लाउनुहोस् उनीहरूलाई, उनीहरू बढी अनुभवी छन् त्यो विषयमा, होइन, उनीहरूसँग एक्सपोर्टरहरू छन्।
उनीहरूसँग एक्सपर्टहरू छ,
त्यस्तै तपाईँको यहाँ युरेनियमहरूको कुरा छ, होइन, त्यसलाई पनि हामीले उनीहरूलाई ल तिमीहरू चाहिँ यहाँ काम गरिदेऊ भन्न सकिन्छ। तर हामी काम गरिदेऊ भनिरहेका छैनौँ।
बढी सङ्कुचित भयौँ,
हामी सङ्कुचित पनि यो मानेमा भएका छौँ कि बिट्विन डिलिङमा के हुने हो भने सङ्कुचितमा भयौँ कि हामी। हेर्नुहोस्, हामीलाई राष्ट्रको चिन्ता भएन। आज राजनीतिक दलहरूकै कारणले गर्दाखेरि 47 साल पछिको जुन तपाईँले हामीले 30 वर्ष 33 वर्ष 35 वर्ष हामीले हेऱ्यौँ भने हामीले के पायौँ त भनेर सोध्न बाध्य बनाइसक्यो जनतालाई। यहाँ हामीसँग के छैन, सबै कुरा छ। तपाईँको खनिज छ, तपाईँको युरेनियम छ, जङ्गल छ, यहाँको माटो छ, यो त अर्ग्यानिक माटो, यहाँ तपाईँले मलै हाल्नुपर्ने माटो छ। यहाँ हामी बरु बाहिरको चाहिँ युरिया मल ल्याएर हामीले हाम्रो माटो बिगारिराखेका छौँ। पशुपालन छ, हामीसँग सम्भावनै सम्भावना छ। तर हामीले यो सम्भावनालाई नहेरिकन हामी अरू अरू सम्भावनातिर लाग्यौँ कि आज जुन कारणले गर्दाखेरि आज मुलुक यो अवस्थामा छ। त्यस कारणले अब म दलहरूलाई पनि तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने हामी एक स्टेप अगाडि बढौँ र यस्ता खालका चाहिँ लगानीकर्ताहरूलाई हामी फेरि पनि आफू पनि जाउँ, फेरि पनि बोलाउँ, अरू मुलुकहरूलाई पनि बोलाउँ र चाहिँ प्रचुर मात्रामा मुलुकमा चाहिँ तपाईँको लगानीकर्ताहरूलाई लिएर आएर लगानी गरौँ र यो मुलुकको चाहिँ विकास। हाम्रा कामदारहरू हामीले रोक्ने भनेका छौँ, हामीसँग केही नभएपछि हामीले रोक्ने के? यस्ता इन्भेस्टरले हामीले बोलायौँ भने एउटा उद्योग मात्रै भयो भने त्यसै रोकिन्छ त, कामदार त यहीँ चाहिन्छ त।
त्यसै रोकिन्छ।
हेर्नुहोस्, कतारले त अझ म तपाईँले एउटा अब यो अफ the रेकर्डमा भएका कुराहरू थिए, तपाईँसँग मैले रेकर्डेड कुरा गरेँ मैले। कतारले यहाँ त्यस्ता खालका कम्पनीहरू खोलेर कतारमा जाने कामदारहरूलाई यहीँ इन्भल्भ गराउने कुराहरू पनि थियो। हेर्नुहोस्, कतारले
तर यो भिजिटमा सन्दर्भमा केही कुराहरू त आएको छ, जस्तो रोजगारी अभिवृद्धिका लागि गर्ने या सिप सिकाउनका लागि तालिम इन्स्टिट्युटहरूको लागि पनि सहयोग गर्ने भन्ने कुराहरू पनि प्रधानमन्त्रीसँग भेटमा भयो भन्ने कुराहरू पनि आएको छ।
उनीहरू चाहेका छन् यहाँबाट लेबर पठाउनुभन्दा काम यहीँ सिकाएर पठाइदेऊ भन्नेमा छन्। साउदीले विगतमा त्यही भन्यो। साउदीले त अझ लगभग लगभग जग्गालाई पनि हेरिसकेका थियो उसले, तर नेपाल सरकारले त्यो झन्झटिलो माने कि त्यो काम। हेर्नुहोस्, नेपाल सरकारले लगानीकर्ताहरूसँगलाई त एउटा उचित व्यवस्थापन तत्काल गरिहाल्नु पर्थ्यो नि त। लगानीकर्ता त वेट एन्ड सीमा बस्दैन नि त। लगानीकर्ता यहाँ हुँदैन इन्डिया जान्छ, इन्डिया हुँदैन बङ्गलादेश जान्छ, किन नेपाललाई पर्खिरहेको छ?
नभए फिलिपिन्स जाला,
नभए फिलिपिन्स जाला, हामीभन्दा सस्तोमा लेबरहरू अरू मुलुकबाट गइरहेको छ, त्यहाँ जान्छ नि उनीहरू। तर उनीहरूले के भनेको छ भने नेपालीहरूको इमान्दारिता देखेर यहाँ हामीले यहीँ ट्रेन गरेर मान्छे लग्यौँ भने हामीलाई त्यहाँ सहिलो हुन्छ भन्ने समेत हामीले प्रपोज गर्नुपर्ने कुरालाई
उहाँ उल्टा उताबाट आइरहेको छ।
सम्बन्धित कन्ट्रीहरूले प्रपोज गरेको छ र पनि हामी गर्न सकिरहेका छैनौँ।
यो त एउटा दुर्भाग्य
यो हाम्रो लागि, राष्ट्रको लागि, तपाईँको यो बेरोजगार युवाहरूको लागि त दुर्भाग्य कुरा हो नि त। उहाँको सिप तपाईँले यहीँ सिकाएर लान्छु भनेको छ, चाहन्छ त्यो मान्छे जान्छ, चाहँदैन भने यहीँ काम गर्छ, स्वरोजगार हुन्छ, योग्यता भयो नि त मान्छे त।
योग्यता भयो नि यहाँ
हामी त्यतातिर पनि ध्यान दिइरहेका छैनौँ। र उनीहरूले यहाँ हाइड्रोमा पावर गऱ्यो भने हाइड्रोमा 5000 मान्छे चाहियो होला, उनीहरूले त्यहाँको सेलेरीमा यहाँ मान्छे लगाउँछ उनीहरूले। हेर्नुहोस्, अनि त्यो बेनिफिट त उनीहरूले लानु खोज्छ नि त। उसले कतारमा हाइड्रोमा चाहिँ कामदार माग्यो भने तपाईँको त्यो हाइड्रो उसले यहाँ गर्छ, होइन, त्यहाँ लाने कामदारहरू उसले यहाँ प्रयोग गर्छ नेपालीहरूलाई। भने त विदेशमा जाने ट्रेन त भाषणमा गएर त रोकिँदैन नि त, हामीले त काम दिनु पऱ्यो नि त।
छैन।
यस्तै तपाईँको चाहिँ साउदीबाट आउन सक्छ, यस्तै तपाईँको चाहिँ कुवेतबाट आउन सक्छ, यस्तै तपाईँ मलेसियाबाट आउन सक्छ। र यो विषयमा सरकार गम्भीर छैन, त्यो चाहिँ हाम्रो दुर्भाग्य हो।
जस्तो यसो हुँदाखेरि वास्तवमा एउटा अवसरै अवसर हुँदाखेरि पनि अवसर लिन नसक्नुको पछाडि तपाईँले अघि नै त भन्नुभयो आन्तरिक कारणहरू हुन सक्ला भन्नुभयो, तर बाह्य कारणहरू पनि कता कता छ भनेर पनि कतै शङ्काहरू गर्ने, कतै विश्लेषणहरू सुन्न सकिन्छ कि
हामी किन अरूलाई दोष दिने? हामी 5 वर्ष एउटा चाहिँ सरकार चलोस् त, यहाँ 5 वर्षमा कसैले औँला उठाउन नसक्ने गरेर एउटा सरकार चलाउँदा हामी, अनि के हुन्छ? किन आफू गर्न नसक्ने अरूलाई दोष दिएर काम होला त? हरेक कन्ट्रीमा हुन्छ यस्तो इन्फ्लुएन्स त हुन्छ, तर त्यो इन्फ्लुएन्सलाई हामीले मेजर मान्ने कि मैले काम गर्न सकेँ सकिनँ भन्ने कुरो मेजर मान्ने,
आफू कि अरू।
होइन? त्यस कारण पहिला त आफू काम गर्ने हो। काम गर्दै जाँदाखेरि आउने इन्फ्लुएन्सहरू त आफै विलिन भएर जान्छन् त। तर हामीसँग काम गर्ने आँट पनि छैन।
हामीले त्यो किसिमको एउटा बेस बनाएका पनि छैनौँ। त्यस कारण सरकारले जबसम्म आफैले काम गर्ने आँट गर्दैन, अर्कोलाई दोष दिएर मात्रै अब जनता मान्ने होला फेरि छैनन्। जनताले पनि बुझिसकेका छन्। हेर्नुहोस्, यहाँ तपाईँको हरेक 6-6 महिनामा सरकार चेन्ज, हरेक वर्षमा सरकार चेन्ज भएन भने एउटा ट्रेन आइसकेको छ, गठबन्धनको ट्रेन आएको छ। हेर्नुहोस्,
चुनावी गठबन्धन, सरकारी गठबन्धन,
होइन, सरकारी गठबन्धन, चुनावी गठबन्धन, अनि झिक्ने चाहिँ राख्ने कुराहरू। त्यस कारण जनताप्रति हामी उत्तरदायी हुँदै भएनौँ कि हामी सरकार चलाउने जुन ट्रेन छ हामी एकदम सत्तामुखी मात्रै भयौँ। त्यस कारणले जनतामुखी जबसम्म हुँदैनौँ तबसम्म हामीले यस्ता लगानीकर्ताहरूको लगानीको महत्त्व पनि बुझ्दैनौँ हामी। तपाईँले त्यसै दिएर यहाँ तपाईँको यो लगानीकर्ता आएर यहाँ फस्दैन नि त।
जस्तो यो लगानी सम्मेलनको एकदम ठ्याक्कै मुखमा भएको जुन भ्रमण अनि त्यसपछि विभिन्न सेक्टरमा काम गर्न सकिन्छ भन्ने खालको एउटा समझदारी पत्रमा हस्ताक्षर, यसले अरू लगानीकर्तालाई पनि केही न केही बल टेवा दिन्छ होला भन्ने लाग्छ तपाईँलाई, के लाग्छ?
अब लगानी सम्मेलन योभन्दा विगत पनि भएका हुन्, नभएको होइन।
तर लगानी कति आयो भन्ने कुरो पनि छ,
तर हामीले के गरेका छैनौँ भन्नलाई भने लगानी सम्मेलन गरेर विश्वलाई हामीले लगानी सम्मेलन नेपालले गर्यो र त्यसपछि यो प्रगति गर्यो भन्ने चाहिँ हामीले ठाउँ दिइराखेका छैनौँ र यो विश्वास हामीले गुमाइसकेका छौँ। मलाई लाग्छ लगानी सम्मेलनले दिने आउटपुटको जुन विश्वसनीयता छ त्यो हामीले गुमाइसकेका छौँ। हेर्नुहोस्, यहाँ सरकारले बोलाएको छ एउटा आफ्नो आइडेन्टिटीका लागि नेपाल आउने लगानी चाहिँ सम्मेलनमा भाग लिन अलग कुरा हो, तर ठ्याक्कै लगानी गर्ने र लगानी गरेकोहरूबाट बेनिफिट चाहिँ कतिले लगे भन्ने लगानीकर्ताले त्यो हेर्छ नि त विगत, तर त्यो विश्वसनीयता हामीले गुमाइसकेका छौँ। त्यस कारणले अब आउने लगानी सम्मेलनमा त्यति ठुलो चाहिँ तपाईँको चाहिँ चेन्जेस आउला अथवा त्यसले मुलुकलाई एउटा छुट्टै ठाउँमा पुर्याउला मलाई चाहिँ विश्वास छैन। विगत हेरेर विश्वास नभएको हुनसक्छ, यसले गर्न सक्छ, तर हामीले के गरिराखेका छैनौँ भने लगानीकर्ताहरूलाई बोलाउँछौँ, लगानी गर्ने भन्छन्, उनीहरूले शर्त राख्छन्, त्यो शर्तलाई हामीले चाहिँ के भन्छ व्यवस्थापन म्यानेजमेन्ट हामीले गर्न सकेका छैनौँ।
व्यवस्थित म्यानेजमेन्ट गर्न सकेन
हेर्नुहोस्, उसले सबै चाहिँ तपाईँको नाफा लान्छु त भनेको छैन नि, त्यसमा तलमाथि केही होला होइन, तलमाथिको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ।
छैन,
व्यवस्थापन गर्न बस्ने जुन तपाईँको समिति छ त्यो समितिमा पनि लोभी पापी भएको कारणले गर्दाखेरि यो व्यवस्थापन हुन सकेका छैन।
समिति छ,
जबसम्म हामीले व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म लगानीकर्ताको सम्मेलन मात्रै गरेर यहाँ चाहिँ तपाईँको लगानी आउनेवाला छैन।
त्यो एउटा झारा टार्ने काम मात्रै हुन सक्ने
त्यो पब्लिकलाई ढाँट्ने हो, पब्लिकले पनि बुझिसकेको छ। अब हेर्नुहोस्, 2 वर्ष पहिला लगानी सम्मेलन भएको थियो, के भयो? रामशरण महतले चाहिँ, डाक्टर रामशरण महतले चाहिँ सुरु गर्नुभयो, के भयो त त्यतिखेर? कति हामीले युज गऱ्यौँ, हामीले कति बेनिफिट लियौँ, त्यो त जनताले जान्न चाहन्छ नि।
हो।
लगानीकर्ताहरूले पनि त्यो कुरो चाहिँ खोजिरहेको छ, तपाईँले फलानु बेलामा गरेको चाहिँ लगानी सम्मेलनले कति लगानीकर्ताहरू यहाँ आए, उनीहरूले बेनिफिट के पाए?
अब यो एउटा हिसाबले हेर्ने हो भने हुन त पछिल्लो समय कतारकै सन्दर्भमा कुराकानी गरौँ, कतारमा नेपाली सुरक्षाकर्मीहरूले पनि एउटा सुरक्षाकर्मी रूपमा काम गर्नको लागि पनि काम गरिरहेका छन्। हुन त खाडी मुलुक मध्येमा सबभन्दा धेरै ठुलो एउटा चाहिँ एउटा विश्वकप पनि एउटा गरेर चमत्कारै देखाइसक्यो कतारले होइन। जस्तो यो मान्छेको अब नेपालमा आफ्नो रोजगार नभएपछि धेरै हाम्रो दर्शकहरूलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि, युवा साथीहरूलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि होइन कतारको राजा त आयो, कतारले अब हामीलाई अझ नयाँ नयाँ होइन रोजगारी पो दिने कुनै प्रस्ताव, कुनै सम्झौता, कुनै अवसरहरू खुल्ने हो कि भन्ने पनि एउटा लाग्न सक्छ क्या। तपाईँलाई के लाग्छ जस्तो अलि बढी नजिक, अलि बढी तपाईँको व्यावसायिक सम्बन्धका सबैको हिसाबले हेर्ने हो भने अरू नयाँ रोजगारीको अवसरहरू अब खुल्न सक्छ कतार लगायत खाडी मुलुकहरूमा?
यस्तो छ, खाडी मुलुकमा कतार लगायत खाडी मुलुकमा रोजगारका अवसरहरू अथाह छन्। हेर्नुहोस्, उनीहरूले चाहेका मान्छेहरू हामीले दिन सकेका छैन। र विषयवस्तुमा के छ भने कतारका नरेश यहाँ आएपछि रोजगारीका अवसरहरू बढी खुल्ने भन्ने विषय त्योसँग सम्बन्धित छैन, त्योभन्दा माथि उठेको त्यो अलरेडी छ होइन, त्योभन्दा माथि उठेर भएको चाहिँ यो चाहिँ तपाईँको भ्रमण हो यो।
अलरेडी छ।
त्यस कारणले हाम्रा चाहिँ बेरोजगारहरूले त्यहाँ राम्रो रोजगारी दिने भने राम्रो छँदैछ, त्यहाँ राम्रो नभए मान्छे जान किन भुत्कुको भइरहेछ।
हो,
हेर्नुहोस्, कतारमा चाहिँ तपाईँले भने जस्तै सेक्युरिटी गार्डहरू विश्वको मान्छेलाई विश्वास नगरेर
नेपालीलाई
कतारका चाहिँ तपाईँको रोयल फ्यामिलीमा चाहिँ नेपालका चाहिँ गार्डहरू छन्, पर्सनल गार्डहरू छन् उनीहरू, नेपालीहरू दुबईमा पनि छन् होइन। यो नेपालमाथिको ठुलो ट्रस्ट हो यो। यसलाई हामीले फेरि यो त्यो मुलुकले हाम्रा चाहिँ सेक्युरिटीहरूलाई चाहिँ अथवा हाम्रो गोर्खाजहरूलाई यति ठुलो चाहिँ तपाईँको चाहिँ स्थान दियो भनेर हामीले कहिले बखान गरेका छैन,
छैन। अमेरिका गएर बेलायत गयो भन्ने चाहिँ बढी बखान गरेका छौँ।
हो गरेका छौँ हामीले होइन। तर यतापट्टि हामीले ध्यान दिएका छैनौँ।
मैले त्यसै भएर म फेरि मैले पहिला भनेको ठाउँमा आउन चाहेँ कि हाम्रा चाहिँ तपाईँको दलका नेताहरूलाई हाम्रा कामदारहरू जाने ठाउँमा मेरो मुलुकबाट आएको भनेर गर्व गर्न नसक्ने अवस्था, लाज मान्ने अवस्था भएको हो त। त्यस कारणले दलालहरू मार्फत गएर चाहिँ तपाईँको त्यहाँ गएर अल्पत्र पर्न पर्ने भएको हो। यो अवस्था छ
यसैमा जोडौँ त उसो भए हाम्रा त्यति धेरै मान्छे वास्तवमा मतदाता भन्छु कि त्यति धेरै मतदाता चाहिँ हाम्रो श्रमिकको रूपमा काम गर्नुहुन्छ।
हो।
हुन त लेबर मात्रै होइन, एकदम हाई लेभलको प्राविधिक रूपमा नै काम गर्नुहुन्छ। तर हाम्रो नेपालीहरू चाहिँ नेपाली शासक भनौँ न, अब प्रधानमन्त्री, राष्ट्रपति लगायत अब मन्त्रीसम्मको भिजिट त भएको छ, तर हाई लेभलको भिजिटहरू कमै हुने कि उताबाट नबोलाइदिएको कारण हो या के हो?
यसमा हाम्रा नियोगका चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको कमजोरी हो। नियोग हो, यसमा एक्टिभ हुनुपर्ने। यसको चाहिँ तपाईँको चाहिँ ब्रिज भनेको त नियोग हो। हाम्रो नियोगहरूले चाहिँ तपाईँको त्यहाँका चाहिँ व्यापारीहरूसँग, उद्योगीहरूसँग, सरकारसँग इमान्दारिताका साथ डायलग गर्नु पर्यो। इमान्दारिताका साथ त्यतिखेर डायलग गर्न सकिन्छ जतिखेर तपाईँको हार्ट क्लियर छ। तपाईँले यहाँ एउटा कुरा राख्नुभयो भने तपाईँको इमान्दारिता झल्किँदैन त्यहाँ। यहाँ हाम्रा नियोगहरू छन्, यहाँ पनि हामीले जस्तै एउटा लेबरकै कुरा गरौँ, तपाईँले भन्नुभयो हाम्रो यहाँ लेबरको जुन अहिलेको लेबर एउटा जाँदाखेरि लाग्ने समयको जुन एउटा पिरियड छ, त्यो पिरियड हेर्दै गर्दाखेरि त्यो मुलुकको नियोगले के भन्छ भने नेपालबाट कामदार लानुभन्दा बरु अर्को मुलुकबाट लानु बेस्ट भन्छ। हाम्रा कानुनी झन्झटहरू छन्, कसलाई बाँध्न खोजेको हो त्यो कानुनी झन्झटले थाहा छैन, न त्यहाँको चाहिँ रोजगारदाता त्यो हाम्रो कानुनले बाँधिएका छन् होइन, न जाने कामदारहरू हाम्रो चाहिँ कानुनले बाँधिएका छन् अथवा हाम्रा कानुनले फाइदा गरेका छन्, फाइदा पनि गरेका छैन। अनि त्यहाँका रोजगारदाता चाहिँ हरूलाई पनि हाम्रो कानुनले बाँध्न सकेका छैन, आकर्षित गर्न सकेका छैन।
आकर्षित गर्न सकेन
हामी मात्रै चाहिँ तपाईँको एउटा चाहिँ सुब्बाले फाइल उठाएपछि हामीले चाहिँ सरसजीसँग गएर चाहिँ मन्त्रीसम्म गएर निर्णय गर्नुपर्ने अवस्था छ। एउटा लेबरलाई रोजगार दिनका लागि यति धेरै ठाउँमा टेबलै पछि किन जानुपर्ने? एउटा चाहिँ तपाईँको सुब्बाले उठाएर अधिकृतले सही गरिदिए भइहाल्यो, अथवा एउटा मेन पावरलाई ट्रस्ट गरिसकेपछि के लाइसेन्स नदिनु, एउटा मेन पावरलाई ट्रस्ट गरिसकेपछि उसले फलानु कम्पनीमा फलानु कामदार यति तलमा जाँदैछ भने जानकारी दिए पुग्ने ठाउँमा हामी कर्मचारीको लाइन राखेका छौँ, त्यसपछिको म्यानिपुलेसन त्यति नै धेरै छ।
कि लाइसेन्सै नदिनु भन्ने जानकारी दिए पुग्ने हो।
अनि यस्तो ठाउँबाट उनीहरू पनि रुचाइराखेको अवस्था छैन। हेर्नुहोस्, त्यस कारणले हामीले हाम्रा ऐन नियम कानुनहरूलाई समय अनुकूल गर्न सक्यौँ। अब त अनलाइनको सिस्टम नि अहिले त सबै मान्छे किन जानु पर्यो, भिजा त उनीहरूले अनलाइन गरिसक्यो भने हामीले चाहिँ त्यो विषयमा जबसम्म ध्यान दिँदैनौँ तबसम्म उहाँहरूको त्यो मुलुकमा आएका अपर्च्युनिटीहरूको हिस्सा हामी बन्न सकिरहेका अवस्था छैन।
हो, यो दुर्भाग्यको कुरा हो,
यो दुर्भाग्य कुरा हो। सरकारले पनि त्यसमा कहीँ पहल गरेको देखिन्छ। हाम्रो चाहिँ 1 लाख कामदार छ, कतारमा 1 लाख कामदार चाहिँ लिइदिनु पर्यो फलानु इयरमा, अथवा 2025 चाहिँ फिफ्थमा 1 लाख कामदार लिनु पर्यो भनेर प्रस्ताव राख्न सकेको अवस्था छैन। त्यस्तै साउदीमा, त्यस्तै अरू मुलुकमा राख्न सकेका छैन। जबसम्म यो गर्नु सक्दैन तबसम्म चाहिँ तपाईँको वैदेशिक रोजगारको विषय न यो सम्मानित हुन्छ, न यो प्रभावित हुन्छ, न व्यवस्थित हुन्छ।
नव्यवस्थित हुन्छ। अब जहाँ जाँदै हामी एउटा अर्को सन्दर्भमा कुराकानी गरौँ, खास गरेर यो अहिले पछिल्लो समय धेरैको चासोको विषय रहेको जुन हमासको हमलामा इजरायलमा जुन हाम्रो विद्यार्थी विपिन जोशी अहिलेसम्म पनि उहाँ बेखबर हुनुहुन्छ होइन, उहाँको रिहाइका निम्ति जुन पहल गरिदिन के अरे प्रधानमन्त्रीले पनि कुरा गर्नुभयो, राष्ट्रपतिले पनि कुरा गर्नुभयो होइन।
महामहिमज्यूले कुरा गर्नुभयो राष्ट्रपति,
यो चाहिँ अब उहाँले पनि एउटा खालको सकारात्मक हामी पहल गर्दैछौँ, पहिला पनि गरिरहेका छौँ, अब फेरि पनि अहिले पनि गरिरहेका छौँ भन्ने हिसाबले एउटा सकुशल रिहाइका निम्ति जुन पहल कदमी के अरे शेखले लिनुहुन्छ भन्ने हामी के अपेक्षा गर्न सक्छौँ?
मलाई चाहिँ म चाहिँ आशावादी छु यसमा। म आशावादी किन छु भने हमासका चाहिँ केही लिडरहरूको चाहिँ स्थायी बसोबास अथवा अपरेसन जुन छ त्यो कतारबाट भइरहेको अवस्था छ, यो जगजाहेर छ सबैलाई। त्यस कारणले उहाँहरूले हमासका चाहिँ नेतृत्वलाई बोलाएर यो कुरालाई साँच्चै यहाँ चाहिँ नरेशले भने जस्तै पहल गरिदिनु भयो भने त्यो एकजना मात्रै होइन कि बाँकीहरूको व्यवस्थापन पनि उद्धारको लागि सहयोग हुन्छ।
उद्धारको लागि सहज
र म आशा गरौँ चाहिँ कतारका अमिरले यो विषयमा विशेष पहल गर्नु, किनभने मानवीय कुरा हो यो विशेष पहल चाहिँ गर्नुहुन्छ भन्ने मलाई पनि विश्वास छ।
हुन्छ। जाँदा जाँदै अब हामी अन्तिममा यो भ्रमण खास गरेर नेपाल र नेपालीको लागि एउटा कति फलदायी होला त्यो त देखिने नै जानेछ। खास खास गरेर 47 वर्ष जुन एउटा कूटनीतिक सम्झौतापछिको यो भ्रमण एउटा आफैमा ऐतिहासिक रह्यो। यो भ्रमणले केही न केही उपलब्धि देला नै, जहाँ जहाँ चाहिँ तपाईँको केही छ?
मलाई यो भ्रमण चाहिँ यसले केही न केही उपलब्धि नेपालमा दिन्छ। म फेरि पनि सरकारलाई के भन्न चाहन्छु भने अन्य चाहिँ खाडी मुलुकका अन्य सरकार प्रमुखहरूलाई पनि बोलाएर यो किसिमको भ्रमण चाहिँ गराउनुपर्छ। हामी एउटा सहसचिव आयो भने लाइन लागेर एयरपोर्टमा जाने बानी बसिसकेको छ, तर हामीले त्यो बानीलाई चाहिँ अलिक पछाडि राखेर यस्ता खालका लगानी गर्न सक्ने मुलुकका चाहिँ राष्ट्र प्रमुखलाई बोलाएर यस्तो गऱ्यौँ भनेदेखि लगानीहरू सहज रूपमा भित्रिन्छन् र नेपालसँगको जुन सम्बन्ध छ यो सम्बन्ध अरू विकसित भएर जान्छ। दुर्भाग्य हो 47 वर्षमा हामीले कतारको कसैलाई पनि हामीले कुनै पनि उच्च तहको मान्छेलाई हामी बोलाउन सकेनौँ। आज उच्च तहको एउटा चाहिँ मुलुकको चाहिँ एउटा राष्ट्र प्रमुख आएर चाहिँ भ्रमण गर्नुभएको छ। यसबाट हामीले कति बेनिफिट लिने भन्ने हामीमा निर्भर रहन्छ, तर यसबाट फाइदा चाहिँ पक्कै पनि नेपाललाई हुन्छ।
हस्, यहाँले समय दिनु संवादका लागि धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सतारसँग, खास गरेर दुई दिने कतार नरेशको भ्रमण र यसको उपलब्धि र यसको अपेक्षाका सन्दर्भमा आज हामीले सन्दर्भमा कुराकानी गऱ्यौँ। कुराकानी हेरिदिनु भयो, कुनै प्रतिक्रिया भए लेखेर पठाउन सक्नुहुन्छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।